नमस्ते, सबैलाई हाम्रो च्यानलमा स्वागत छ। स्वदेश तथा विदेशमा तपाई जहाँ हुनुहुन्छ तपाईलाई यो माघे सङ्क्रान्तिको पावन अवसरमा धेरै धेरै शुभकामना। आज हामी नेपालको परम्परागत चाडहरूमध्ये एउटा प्रमुख चाड माघे सङ्क्रान्तिको बारेमा चर्चा गर्दैछौँ। यसलाई माघी, मकर सङ्क्रान्ति जस्ता विभिन्न नामले चिनिन्छ। यो चाड हरेक वर्ष माघ महिनाको पहिलो दिन मनाइन्छ र यसले हाम्रो संस्कृतिलाई झल्काउँछ। हाम्रा पुर्खाहरूले यो पर्व मनाउने चलन त्यसै सुरु गरेका पक्कै पनि होइनन्। माघे सङ्क्रान्ति मनाउनुको खास अर्थ छ सामाजिक, आर्थिक सबै दृष्टिकोणले। यो पर्व स्वास्थ्य र समाजसँग पनि एकाकार छ। माघे सङ्क्रान्ति भनेको जाडोयाममा मनाइने पर्व हो। यसले जाडोयामको एक निश्चित परिवर्तनलाई संकेत गर्छ। ज्योतिष विज्ञानको एउटा मान्यता छ, माघे सङ्क्रान्तिका दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छन्, जसलाई मकर सङ्क्रान्ति भनिन्छ। यस ज्योतिषीय परिवर्तनसँगै दिनहरू लम्बिन थाल्छन् र रातहरू छोटिँदै जान्छन्। यसै कारण यो पर्वले नयाँ उमङ्ग र सकारात्मकता लिएर आउने विश्वास गरिन्छ। आजकै दिनबाट उत्तरायण सुरु हुन्छ। माघे सङ्क्रान्ति परिकारहरूको पनि पर्व हो। माघे सङ्क्रान्तिमा विशेष गरी तिलका परिकार बनाउने गरिन्छ। तिलको लड्डु, चाकु, घिउ, तरुल र सागपात जस्ता परिकारहरू विशेष महत्व राख्छन् यो चाडमा। यी परिकारहरू स्वास्थ्यका लागि फाइदाजनक छन्। त्यति मात्रै नभएर जाडो मौसमका लागि पनि उपयुक्त मानिन्छन्। विज्ञानले पनि यी परिकारहरूबाट पर्याप्त मात्रामा ऊर्जा प्राप्त हुने बताएको छ। फाइबरयुक्त यी खानाहरूले मानिसको शरीरलाई ताप दिन्छन् भनेर पनि भन्ने गरिन्छ। यो चाड भोजन र पूजाको मात्रै भने पक्कै होइन, परिवार र समाजसँगको सम्बन्ध अझ बलियो बनाउने एउटा अवसर पनि हो। परिवारका सदस्यहरू सँगै भेला हुन्छन्, पूजाआजा गर्छन् र खुसी बाँड्छन्। यो एकता र सामूहिकताले भरिएको चाड हो। नेपालका विभिन्न जात जातिहरू यो चाड आआफ्नै तरिकाले मनाउने गर्छन्। मधेसमा मैथिल र थारू समुदायहरूले बडो सद्भावका साथ यो चाड मनाउने गर्छन्। थारू समुदायमा आजको दिनलाई येले दुङ्गका रूपमा मनाउने गरिन्छ। यसको अर्थ नयाँ वर्ष भन्ने हुन्छ। आजकै दिन किराँत वंशले काठमाडौँ उपत्यकामा आक्रमण गरेर विजय हासिल गरेको विश्वास छ। सोही विजय उत्सवलाई सम्बतका रूपमा किराँत सम्बत सुरु भएको मानिन्छ। थारू समुदायमा पौष महिनाको अन्तिम दिन जिता मरनासँगै सुँगुर काट्ने चलन पनि रहेको छ। यसरी काटिएको सुँगुरको मासु सामुदायिक रूपमा धमार गीत गाउँदै रमाइलो गर्दै भोज खाने अनि जागराम बस्ने चलन छ। नेवार समुदायमा घिउ चाकु सल्हु नामले माघे सङ्क्रान्ति चिनिन्छ। उनीहरूले चाकुमा तिल मिसाएर लड्डु बनाएर खाने तथा दान दिने गर्दछन्। माघे सङ्क्रान्तिमा काठमाडौँ उपत्यका नजिकैको पनौतीमा ऐतिहासिक मक्कर मेला लाग्ने गर्दछ। लिच्छवी राजा मानदेवका पालादेखि यो मेला सुरु भएको विश्वास गरिन्छ। माघे सङ्क्रान्ति पर्व नेपालका मगर जातिको लागि पनि मुख्य चाडपर्व हो। यसलाई मगरहरूले राष्ट्रिय पर्वकै रूपमा मनाउने गर्दछन्। मगर समुदायमा माघे सङ्क्रान्तिका दिन तारो हान्ने खेल अत्यधिक प्रचलनमा छ। यो पर्वमा मगरहरूले धुमधामका साथ चेली बेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्दछन्। मिठो खाने अनि सबैको भौलो चिताउने यो पर्व माघीको सबैलाई शुभकामना। सक्खर जस्तै गुलियो अनि लड्डु जस्तै मिठा फलहरू यो वर्षभरि तपाईलाई आओस्। माघे सङ्क्रान्ति एउटा सांकेतिक पर्व हो जसले फरक खानपान र जीवनशैलीमा हामीलाई प्रेरित गर्दछ। अहिले त माघे सङ्क्रान्ति नेपालमा मात्रै होइन, विदेशमा रहेका नेपालीहरूले पनि मनाउन थालेका छन्। चाहे अमेरिका होस् या अस्ट्रेलिया, तिलका लड्डु, सेलरोटी र चाकुको सुगन्धले नेपालीपन झल्काइरहेको देख्न पाइन्छ। यो पर्व धार्मिक मात्रै नभएर शारीरिक शुद्धतासँग पनि जोडिएको छ। यस दिन तेल लगाउने परम्पराले चिसोबाट बच्न र छाला सम्बन्धी रोग नाश गर्न सहयोग पुर्याउँछ भन्ने मान्यता छ। चाहे तपाई माघे सङ्क्रान्तिले हामीलाई हाम्रो परम्परा, समाज र प्रकृतिसँग जोड्ने महत्वपूर्ण भूमिका खेल्दछ। तपाईलाई माघे सङ्क्रान्ति माघीको धेरै धेरै शुभकामना।